विषालु सर्पहरू तराईबाट पहाड उक्लँदै कैयौंको ज्यान जोखिममा गइरहेको छ। टेको अस्पतालको वार्डमा सुतिरहेकी आर्यलले आफ्नो परिचय दिँदा शरीर कामिरहेको थियो। धादिङबाट आएकी जमुनाका आँखामा अझै पनि सर्पले डसेको त्यो दिनको डरलाग्दो छाया यथावत छ। धार्मिक चलन अनुसार साउन महिनाको सोमबार शिवको पूजाका लागि गाउँका दिदीबहिनी जम्मा भएका थिए। कसैले भित्र पसेर पूजा गर्न थाले, कोही नजिकै फूल टिप्नतिर लागे। जमुना मन्दिर वरिपरिका झार उखेल्न लागिन्। सुरुमा त केले हात पोल्यो भन्ने लाग्यो उनी भन्छन्, तर जब हेरे सर्प त हातमै झुन्डिएको देखियो। सर्पले डसेको ठाउँबाट थोरै रगत बग्यो। सुरुमा सामान्य चोट ठान्दै घरमै साबुन पानीले धोएर बसिन्, तर केही बेरमा डरलाग्दो गरी हात सुन्नियो। हतार हतार परिवारले धादिङ अस्पतालमा पुर्याएपछि अवस्था जटिल हुँदै गएपछि चिकित्सकले टेकु अस्पताल रेफर गरे। काभ्रेको बेथान्चोक गाउँपालिका वडा नम्बर 3 का 34 वर्षीय रञ्जन लामालाई पनि 4 साउन बेलुकी 9:30 बजेतिर सर्पले डस्यो। घर छेउमै रहेको धारामा पानी लिन गएको थिएँ। अस्पतालको सख्यामा पल्टिरहेका रञ्जन सम्झन्छन्, चिसिक्क भएको थियो। यसो खुट्टामा हेरेको झुन्डिरहेको सर्प देखे। गाउँका एक वृद्धका अनुसार उक्त सर्प आधो जातको विषालु सर्प थियो। अस्पताल जान तुरन्त सल्लाह कसैले दिएनन्। गाउँका जान्ने सुन्ने बाजेले जडीबुटी लगाउँदा निको हुने सल्लाह दिए। तर भोलिपल्ट नै फोका आउन थाले, खुट्टा सुनियो, भित्र गहिरो परी पोल्न थाल्यो। उनी सम्झन्छन्, अनि बल्ल आफै निर्णय गर्दै अस्पताल लागे। सर्पले डसेको 35 घण्टापछि मात्र उनी टेकु अस्पताल आइपुगे। चिकित्सकले अवस्था हेरेपछि तत्काल एन्टिस्नेक भेनम सुरु गरे। रञ्जन र जमुना मात्र होइन, वार्षिक देशभरि 9000 भन्दा बढी मानिस सर्पको डसाइबाट प्रभावित हुने तथ्याङ्क देखिएको छ। तर स्वास्थ्य मन्त्रालयका अधिकारीका अनुसार उक्त तथ्याङ्क वास्तविक संख्या भन्दा न्यून हो, किनकि सर्पका अधिकांश बिरामी अस्पताल नै आइपुग्दैनन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार पछिल्ला वर्षमा विषालु सर्पको डसाई बढ्दो क्रममा छ। 3 वर्ष अघिसम्म 10% सम्म मात्रै विषालु सर्पले डसेको पाइएको थियो। महाशाखाका प्रमुख डाक्टर चन्द्रभाल झाले भने, तर अहिले अस्पताल आइपुगेका 18% बिरामीलाई विषालु सर्पले डसेको पाइएको छ। महाशाखाले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078 र 79 मा अस्पताल पुगेका 9346 मध्ये 937 अर्थात् 10.34%लाई विषालु सर्पले डसेको थियो। यसैगरी आर्थिक वर्ष 2080 र 81 मा विषालु सर्पले 18% भन्दा बढीलाई डसेको छ। दर्शकबिन, प्रष्ट 2078 सालदेखि 2082 सम्मका विवरण यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आर्थिक वर्ष 2078-79 को सर्पले डसेको संख्या 9346 रहेको छ भने विष नभएको सर्पले डसेको 8420 रहेको छ।
हेर्नु, खराउ हेर्नु, उहाँ कृष्णजीको
यहाँ हेर्नु,
सर्प पक्रेको हेर्न आउनु।
इयरफोनको जस्तो चिन्ह छ,
हो, उहाँ हेर्नु,
यता आउनु, आउनु सर्प पक्रेको हेर्नु।
त्रिशुल पनि भन्छ।
हो,
यो चाहिँ स्पेक्टिकल कोब्रा हो क्या।
त्यहाँ बोलाउनु त उसलाई।
हो,
अर्को मोनोकलेट कोब्रा हुन्छ, मोनोसलेट कोब्रा,
गोमन, गोमन।
हजुर,
त्यो चाहिँ यता पाउँदैन, त्यसलाई चाहिँ कालो गोमन भन्छ।
हो।
विष भएको सर्पले डसेको प्रतिशतमा 9937 मध्ये 10.34 रहेको छ। 2079 र 80 को तथ्याङ्क हेर्ने हो भने 9120 रहेको छ डसेको संख्या भने विष नभएको सर्पले डसेको 7817 रहेको छ भने 1223 र 13.41 विष नभएको सर्पले डसेको प्रतिशतमा रहेको छ। 2080 र 81 मा 8181 रहेको छ भने सर्पले डसेको संख्या रहेको छ भने विष नभएको सर्पले डसेको 6693 रहेको छ भने 1488 18 रहेको छ। 2081-82 वैशाखसम्म 5893 रहेको छ भने 4818 विष नभएको सर्पले डसेको छ।
यो चाहिँ स्पेक्टिकल कोब्राको बच्चा बेबी रहेको छ। एकदमै विषालु हुन्छ दर्शकवृन्द, यो सानै भए पनि एकदम सेफ्टी तरिकाले पक्रिनु होला।
र हामीले त अब उनीहरूले यसरी पक्रिँदै थियो भनेर तपाईँहरूले पनि यसरी नपक्रिनु होला, एकदमै डेन्जर हुनसक्छ तपाईँहरूलाई। र यो चाहिँ हिजो रातिको 9 बजे गएर मैले थापाचोकदेखि केही उर्लाबारीको थापाचोकदेखि केही मासतिर गएर मैले रेस्क्यु गरेको थिएँ र लिएर मैले यसलाई चाहिँ रेस्क्यु गरेर लिएर यसलाई एकदमै विषालु सर्प कोब्राको बच्चा रहेको छ। यो कम्तीमा पनि यो अन्डाबाट निस्किएको 6-7 दिन हुँदैछ।
1074 रहेको छ भने 18.22 सर्पले डसेको विष नभएको प्रतिशत देखिएको छ। दर्शकबिन, तपाईले हेर्नु भएको छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार भिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका निमित्त उपकुलपति एवं सर्पदश विशेषज्ञ डा शिवकुमार शर्मा जलवायु परिवर्तनका कारणले विषालु सर्प पहाडतिर पनि पाइन थालेका छन्।
देख्नुहुनेछ कोब्रा स्नेक, कोब्रा स्नेकको बच्चा, स्पेक्टिकल कोब्रा भनिन्छ यसलाई इङ्ग्लिसमा। यसलाई चाहिँ म जङ्गलमा लिएर आइसकेको छु। यसलाई म रिलिज गरेर देखाउनेछु तपाईँहरूलाई। यो अब यत्तिकै जान्छ, यति नै मजाले।
तराईमा पाइने विषालु सर्पलाई पहाडतिर तापक्रम बढ्दै जाँदा बस्न सजिलो हुँदै गएको छ, जसका कारण सर्पको संख्या बढ्दै गएको छ। डाक्टर शर्मा भन्छन्, पहिला अभिलेख हुँदैनथ्यो, आजभोलि त्यो क्रम बढेकाले पनि विषालु सर्पले डसेको बढी देखिएको हुन सक्छ। अध्ययन भन्छ 3000 भन्दा बढीको मृत्यु, 36,000 भन्दा बढीलाई सर्पले डस्छ। सरकारसँग भने सर्पको डसाइका कारण ज्यान गुमाउनेको यकिन तथ्याङ्क छैन। युनिभर्सिटी अफ जेनेभा बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान विश्व स्वास्थ्य संगठनले सन् 2022 मा प्रकाशित एक अध्ययनले प्रत्येक वर्ष 3225 जनाको मृत्यु र 37,661 वटा सम्म सर्पले डस्ने घटना हुने गरेको देखाएको छ। दर्शकबिन, तपाईले हेर्नु भएको छ पहाडतिर विषालु सर्पहरू आउने गरेका कारण यहाँहरूले समयमा होसियारी पूर्वक आफूले घाँस काट्न जाँदा, जंगलतिर जाँदा ग्लोभ्स प्रयोग गर्ने र गमबुट प्रयोग गर्न उचित हुन्छ र यदि तपाईलाई सर्पले डसेको छ भने तत्काल अस्पताल पुग्न आग्रह र सुझाव दिएको छ।
मोबाइल पसलको भाइको गोमन
कोब्रा हो,
अलिक उता
गोमन सर्प हेर्नु है, त्यहाँ गोमन ल ल गोमन कोब्रा हो र?
कोब्रा हो,
हो नि, कोब्रा कोब्रा होइन गोमन हो, कोब्रा
हो रहेछ। ल ल ए हो मजाले
स्पेक्टिकल कोब्रा।
गोमन हो।
गोमन गोमन कोब्रा गोमन भनेको एउटै कुरा हो, एउटै कुरा होइन। हतियार पनि रहन्छ त भाइ।
आज हतियार छैन, हामी घर हिँड्दै गरेको हो नि त।
हजुर हजुर, ए
धन्यवाद यिनीहरू।
भाइ सतर्कता गर्नु है।
बाहिर निकाल्छु ल।
निकाल्नु निकाल्नु निकाल्नु।
हेर्नु हेर्नु, स्पेक्टिकल कोब्राको बच्चा हो यो, बेबी कोब्रा।
हजुर
छोड्नै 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 पछाडि।
होइन, मार्न हुँदैन भन्ने बुझेको छ केही कुरा।
हो, गोमनको बच्चा रहेछ, ठुलै चाहिँ होइन।
सानै रहेछ नि, हो त रहेछ त।
यता आउनु ल बाहिर।
ल मजाले पक्रेको हिँड्छ नि।
यो केही गर्दैन, डराउनु पर्दैन।
दर्शकवृन्द, यहाँहरूलाई आजको समाचार कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त नमस्कार। हेर्दै गर्नुहोस् क्राइम टिभीको खबर बुलेटिन।